सबैलाई नमस्ते। म यति बेला पोखराको पृथ्वी चोकमा छु। पोखराको पृथ्वी चोकको अवस्था सुनसान छ। आज गण्डकी प्रदेश सार्वजनिक यातायात व्यवसायी सङ्घले गरेको बन्दको कारणले गर्दाखेरि विभिन्न ठाउँमा जाने यात्रुहरू अलपत्र परेका छन् भने पोखराका मुख्य चोकहरू, मुख्य बजार एरिया अत्यन्तै सुनसान छ।
Triple room, view balcony. Double room. Single room. Lift services for all rooms. Area for V.
को फिस्टेल फन पार्क यामसँगै बढेर आउने गर्दछ। सार्वजनिक सवारी साधनहरू लगभग ठप्प नै छ भने प्राइभेट नम्बर प्लेटका साधनहरू मात्र बाटोमा देख्न सकिन्छ। यो तपाईँको पोखराको मुख्य सभागृह चोक हो र यति बेला भिडभाड हुने बजार आज अत्यन्तै सुनसान छ। पोखरामा यो बन्द हडतालका कार्यक्रम नेपालभरिमै लगभग लामो समय पछाडि मात्र आज हामीले दृश्यमा देख्न सकिन्छ। लगभग धेरै नै समय भइसकेको थियो कि पोखरा लगायत नेपालको कुनै पनि ठाउँमा यो बन्द, हडताल, जुलुस यो कुनै पनि क्रियाकलापहरू भएका थिएनन्। यो पोखराको मुख्य बजार मध्ये सिर्जना चोक हो र सिर्जना चोकमा फ्लाइओभर पनि देख्न सकिन्छ। आकाशे पुल, सिधा भाषामा भन्नुपर्दा, गाउँले भाषामा भन्नुपर्दा र यो पोखराका यस्ता मेन बजारहरू अत्यन्तै अत्यन्तै सुनसान छन्। अत्यन्तै भिडभाड रहने यो चाहिँ अमरसिंह चोक हो। एकदमै व्यस्त चोक हो यो अमरसिंह चोक। गण्डकी प्रदेश सार्वजनिक यातायात व्यवसायीले गरेको बन्दको कारण पोखराको जनजीवन अत्यन्तै अस्तव्यस्त बनेको छ। विभिन्न ठाउँमा जाने यात्रुहरूले विभिन्न शास्ति खेप्नु परेको छ भने पोखरा भित्रिने कयौँ यात्रुहरू पनि बिच बाटोमा अलपत्र बनेका छन्। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ पोखराको बजार, मुख्य बजार आज अत्यन्तै सुनसान छ।